र मैले प्रत्यक्ष रूपमा आफ्नो सक्ने पहलका कुराहरूलाई चाहिँ गर्नेछु र सिधा सम्पर्क जनप्रतिनिधि लगायत चाहिँ जो जोसँग राहतवालाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पूर्ण रूपमा हामीले गफ गर्न सकिन्छ र सङ्घको मार्फतबाट आउन सक्नुहुन्छ। जो जो कालीगढीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सङ्घको तर्फबाट पूर्ण रूपमा चाहिँ सहयोग हुनेछ। कोही कसैलाई त्यस्तो अप्ठ्यारो गाह्रो साह्रो परेको खण्डमा हामीले तपाईँहरूले हामीलाई पूर्ण सिधा सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म चन्द्रकुमार विश्वकर्मा। कोभिड-19ले अहिले विश्वमा नै अब महामारी फैलाइरहेको छ र निकै अब दैनिकी जीवनमा चलाउनलाई नै गाह्रो भइरहेको छ। यस विषयमा अलिकति कुरा गर्नलाई आज हामीले फरक व्यक्तिसँग कुराकानी गर्नेछौँ र आज हामीले चाहिँ कुराकानीका निमित्त चाहिँ शुक्रपथ बहुउद्देशीय सहकारी लिमिटेडका डाइरेक्टरसँग कुराकानी गर्नेछौँ। अर्जुन विश्वकर्मा हुनुहुन्छ हाम्रो साथमा। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
कसरी बितिरहेको छ दिन यो महामारीमा?
यो महामारीमा अहिले लकडाउन छ, बन्दाबन्दी, देशले जारी गरेको चाहिँ बन्दाबन्दी लकडाउनको अवस्थामा त्यसलाई पूर्ण परिपालना गर्दै अवस्थामा बसिरहेका छौँ घरमै, त्यसरी नै बितिरहेको छ अहिले।
जस्तो यहाँ त अब शुक्रपथ को डाइरेक्टर हुनुहुन्छ, अब पछिल्लो कस्ता खालका गतिविधि गरिरहेको छ यो अब जुन चाहिँ अब अलिकति समस्या आइरहेको छ, यस बिचमा शुक्रपथ सहकारीले चाहिँ के कस्ता कामहरू गरिरहेको छ, गतिविधि गरिरहेको छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद यहाँलाई। शुक्रपथ बहुउद्देशीय सहकारी संस्था लिमिटेडले चाहिँ यो पछिल्लो अवस्थाको जुन कोरोनाबाट ग्रसित देश छ र देश ग्रसित भएसँगै हामी समाज पनि ग्रसित हुने अवस्था त्यो स्वाभाविकै हो। त्यस अन्तरमा चाहिँ हामीले त्यस समयमा त्यस अवधिमा शुक्रपथ संस्था परिवारले चाहिँ आफ्ना सेयर सदस्यहरूलाई, आफ्ना कर्मचारीवर्गहरूलाई, आफ्ना समिति तथा उपसमितिका चाहिँ पदाधिकारीज्यूहरूलाई चाहिँ यो देशले जारी गरेको लकडाउन बन्दाबन्दी निर्देशनलाई पूर्ण परिपालना गर्नुहुन र आफ्नो सावधानीका साथ जहाँ जहाँ रहनुभएको छ सोही स्थानमा चाहिँ सुरक्षित रहनुको निम्ति हार्दिक अपिल पनि व्यक्त गरेको छ। साथसाथै यस अवस्थामा कोही सेयर सदस्यहरूलाई त्यस्तो गाह्रो अप्ठ्यारो र असहज चाहिँ खाद्यान्न ढाल्नको लागि अवस्था छ भने हामीले त्यसको लागि पूर्ण सहजता पनि गरेका छौँ।
जस्तो अब सहकारीहरूको धेरै सहकारीहरूको भिडमा शुक्रपथ बहुउद्देशीय सहकारी लिमिटेड निकै अगाडि छ र धेरै अन्य यो मात्रै होइन, यो जुन महामारीमा मात्रै होइन, अन्य विभिन्न उसमा पनि हामीले देखिरहेका छौँ सहयोगका कामहरू गरिरहेको छ, राहत वितरणको कामहरू त गरिरहेको छ। अहिले चाहिँ के कस्तो गरिरहेको छ?
अहिले पनि हामीले यो सहयोगलाई हामी निरन्तरता नै दिइरहेका छौँ। जब जब देशलाई चाहिँ विकास, देशलाई विषम परिस्थिति पर्छ, अप्ठ्यारो पर्छ, जस्तै यहाँभन्दा अगाडि भूकम्प पनि आएको थियो, भूकम्प पनि सहयोग गरेको थियो। त्योभन्दा अगाडि बाढी पीडित पनि भएको थिए, बाढी पीडितलाई पनि गरेका थियौँ। साथमा हामीले विभिन्न फाउन्डेसन, धर्म सुन्तली फाउन्डेसनलाई पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई पनि गरेका थियौँ। लगायत विभिन्न दिवस जस्तै बाल दिवस हुन्छ, जस्तै यो आमाको मुखमा औँसी पूर्ण हुन्छ, बुवाको औँसी, बुवा खुवाउने औँसी हुन्छ, यो विभिन्न लगायत विभिन्न एउटा हामीले चाहिँ नै असर पारेर हाम्रा सदस्यदेखि लिएर अरू सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले कामहरू गरिरहेका छौँ। जस अन्तर्गतै पनि यो हामीले संयोग भन्नुपर्छ। हाम्रो यो 2076 चैत्र 25 गतेदेखि चाहिँ हाम्रो 9 वर्ष पुरा भई 10औँ वर्षमा हाम्रो संस्था प्रवेश गरेको छ। सोही अवसरमा हामीले फरक ढङ्गले मनाएका छौँ। यो यसरी मनायौँ कि हामीले कुनै पनि प्रोग्राम गरेर, कुनै पनि चाहिँ त्यस्ता खालको औपचारिक प्रोग्राम गरेर पनि खर्च हुने नै अवस्था थियो पहिलेको अवस्था पनि। तर यो देश एउटा ठुलो भुमरीमा परेको, यो महामारीको चपेटामा परेको कारणले गर्दाखेरि हामीले त्यो गर्न सकिएन यो लकडाउन कारणले। तर त्यो खर्चलाई चाहिँ हामीले कटौती गरेर यो कोरोना रोकथाम तथा उपचार चाहिँ राहत कोषमा चाहिँ हामीले 1,11,111 रुपियाँ चाहिँ हामीले सहयोग गरेका छौँ। साथसाथै हामीले त्यति मात्र होइन, कोषमा मात्र चाहिँ जम्मा गरेर हाम्रो त्यो भूमिका कर्तव्य पुरा हुँदैन भन्ने ठानेर हामीले त्यस्ता अनाथ असहायहरूको लागि र कहाँ अशक्त हुनुभएको छ त्यो उहाँहरूको लागि पनि हामीले खाद्यान्नहरूको खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू हामीले चाहिँ सहयोग गर्नेछौँ भनेर घोषणा पनि गरेका छौँ र कतिपय गरिसकेका पनि छौँ। र यो मानव जातिलाई मात्रै होइन कोरोना भाइरस, यो धरतीमा जीवित प्राणी सबैलाई चाहिँ कोरोना भाइरसले एकदम ग्रसित बनाएको छ। हामी मानव जाति त हो, मानव जातिले त हामीले यता माग्छौँ उता माग्छौँ, यो समस्या भयो भनेर भन्न सक्छौँ। तर हामी यो जीवित प्राणी जस्तै चाहिँ अब गाईबस्तुहरू रहेका छन्, यो तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरू त सडकमा हिँडिराख्नुहुन्छ, विभिन्न चाहिँ ठाउँमा देखिराख्नु भएको छ। त्यो अवस्थामा गाई बाछाहरू लगायतका चाहिँ कुकुरहरू र चाहिँ जस्तै पशुपति हाम्रो क्षेत्रमा बाँदरहरू देख्नु भएको छ, बाँदर यस्तो भोकले ग्रसित छटपटाइरहेको छ। यो विकराल अवस्थामा पनि उहाँहरूलाई यो पशुपन्छीहरूलाई पनि हाम्रो मानव धर्म हो, हामीले गर्नुपर्छ कर्तव्य भन्ने ठानेर सोही वार्षिक उत्सवको अवसर पारेर हामीले 27 गते, यही 27 गते पशुपति क्षेत्रमा गएर पशु मन्दिर आसपास रहेका चाहिँ बाँदरहरूलाई हामीले केराहरू चाहिँ वितरण गरेका छौँ, खुवाएका छौँ। त्यहाँ रहेका चाहिँ गाई बाछाहरूलाई चाहिँ हामीले केराहरू चाहिँ खुवाएका छौँ र परेवाहरू चाहिँ यस्तो घाममा चाहिँ छटपटाइरहेका छन्, उहाँलाई हामी दाना पानी पनि चाहिँ खुवाइरहेका छौँ। र यसरी चाहिँ अहिलेको यो नयाँ के अरे दशौँ वार्षिक उत्सव चाहिँ हामीले त्यसरी मनायौँ र कोरोनाबाट हामीले कर्तव्य पनि त्यसरी पालना गर्दै आइरहेका छौँ।
जस्तो राहतका नाममा विभिन्न किसिमका चाहिँ फोटो खिचाउने काम मात्रै पनि भएका छन्, तर चाहिँ अब शुक्रपथ बहुउद्देश्य सहकारी लिमिटेडले चाहिँ फरक किसिमको कामहरू गरेको रहेछ, यहाँले बताइहाल्नुभयो। र अलिकति म फरक विषय त के भनौँ यसमै हो, तर के भन्ने गुनासो छ भने जस्तो यहाँ जति पनि यहाँको त अब सहकारीमा हजारौँ मेम्बरहरू हुनुहुन्छ, सेयर सदस्यहरू हुनुहुन्छ, उहाँहरूको जति पनि अब पैसा बचतकै रूपमा छ अथवा सेयरकै रूपमा छ भनौँ न, आफ्नो पैसाहरू चाहिँ निकाल्न पाए हुन्थ्यो। भोकले चाहिँ अब दिनदिनै अब चाहिँ दैनिकी अवस्था टार्ने गाह्रो भइरहेछ भनिरहनु भएको छ। यस विषयमा चाहिँ शुक्रपथले कस्तो खालको नियमहरू लिएर आएछ, उहाँहरूलाई सहयोग गर्ने कुराहरू के के छन् अलिकति भनिदिनुहोस् न, उहाँहरूको जनगुनासै हो यो।
एकदमै राम्रो प्रश्नको लागि तपाईँलाई पुनश्च चाहिँ धन्यवाद। यो प्रश्न उठ्छ नै भन्ने हामीले नराख्नको लागि, यो प्रश्नै नआउनको निमित्त हामीले यो सरकारले लकडाउन जारी गरेको जुन हाम्रो 17 गते समाप्त भयो, समाप्त पछाडि चाहिँ 16 गते फेरि चाहिँ मन्त्री परिषदको चाहिँ बैठकले निर्णय गरेर पुनः चाहिँ थप गर्यो। त्यस लगतै हामीले चाहिँ 17 गते नै हामीले एउटा सूचना जारी गऱ्यौँ हाम्रो सामाजिक सञ्जालबाट, हाम्रो संस्थाको चाहिँ हाम्रो आधिकारिक फेसबुक पेजबाट चाहिँ एउटा सूचना जारी गर्यो। तपाईँले त्यसमा पनि गएर हाम्रो पेजमा गएर हेर्न सक्नुहुनेछ। त्यसमा सम्पूर्ण सेयर सदस्य महानुभावहरू, कर्मचारी साथीहरू लगायतका चाहिँ हाम्रो सरकारवाला चाहिँ जुन जोडिनुभएका चाहिँ अब सरकारवाला हुनुहुन्छ, उहाँलाई यो विषम परिस्थितिमा कोही कसैलाई त्यस्तो अप्ठ्यारो गाह्रो साह्रो परेको खण्डमा हामीले तपाईँहरूले हामीलाई पूर्ण सिधा सम्पर्क गर्न सक्नुहुनेछ भनेर हामीले सबै सेवा केन्द्रका हाम्रो संस्थाको केन्द्रीय कार्यालय न्यु रोडमा रहेको छ भने त्यो लगायत हामीले अरू 5वटा सेवा केन्द्रबाट चाहिँ हामीले सेवा दिँदै आइरहेका छौँ। हामीले सबै सेवा केन्द्रहरूको चाहिँ सम्पर्क नम्बर र व्यक्ति तोकेर हामीले चाहिँ त्यस पेजमा हामीले चाहिँ उपलब्ध गराएका छौँ।
जस्तो यहाँको मैले ठ्याक्कै कुरा नि काटिहालेँ, अब यहाँको अफिस त अब चोक चोकमा हुन्छ अथवा मेन मेन नाम चलेको ठाउँमा हुन्छ। अब जति पनि यहाँका सदस्यहरू मेम्बरहरू त भित्र पनि कुनामा नि बस्नुभएको हुन्छ। अब त्यस्तो ठाउँमा हामीलाई निक्लिन दिँदैन, उहाँ अफिस उहाँ छ, हाम्रो पैसालाई अब निकाल्न नि पाइँदैन, उहाँहरूसँग कन्ट्याक्ट पनि गर्न पाइँदैन, भेटघाट पनि हुँदैन, के गर्ने होला भनेर अलिकति टेन्सन जस्तो लिएर बस्नुभएका व्यक्तिहरूलाई चाहिँ कसरी उहाँहरूको चाहिँ सुनवाई हुन्छ अथवा उहाँहरूको चाहिँ त्यो पीडालाई अलिकति फुलफिल हुने काम हुन्छ?
एकदमै पनि यो समय प्रसङ्गवशै प्रश्न गर्नुभएको छ र त्यस्तो परेको खण्डमा त्यस्तो प्रश्न र त्यस्तो जिज्ञासा र परेको सेयर सदस्यहरू लगायत कर्मचारी वर्गलाई पनि त्यस्तो परेको खण्डमा म यही दर्पण दैनिक मार्फत म आह्वान गर्न र आग्रह गर्न चाहन्छु, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला र त्यति रहँदा रहँदै पनि तपाईँहरूलाई चाहिँ दैनिक उपभोग्य चाहिँ सामग्रीहरूको लागि त्यस्तो असहज पर्छ भने, अप्ठ्यारो परेको छ भने, आवश्यकता परेको छ भने हामीलाई सिधा सम्पर्क नम्बर चाहिँ गर्न सक्नुहुनेछ। त्यो अवस्थामा हामीले घरदैलो सेवा पनि उपलब्ध गरेका छौँ र यस्तो विषम परिस्थितिमा पनि यो संस्थाले चाहिँ हामीले पूर्ण अवधिसम्म चाहिँ सेवा दिन असमर्थ भए तापनि यो 2076 साल चैत्र 26 गतेदेखि भने बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म हामीले आंशिक रूपमा भए पनि र सीमित रकम झिक्नको लागि र काम चलाउन लागि भनेर हामीले सेवाहरू दिइरहेका छौँ। यसको निमित्त जुन खटिनु भएको छ अग्रपङ्क्तिमा खटिने कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद र चाहिँ योबाट म प्रशंसा गर्न चाहन्छु र सेयर सदस्यहरूलाई पनि त्यो सेवा लिनको लागि अनुरोध गर्दछु। यदि सेवा लिनको लागि असहजता गाह्रो भएमा सम्पर्क गर्नुहोला, हामीले घरदैलो सेवा पनि गर्दछौँ र म आफै पनि चाहिँ एउटा जुन हामीले अत्यावश्यक चाहिँ गाडीको पास बनाएका छौँ त्यो गाडीको पास म आफैले पनि एउटा चाहिँ संस्थाको डाइरेक्टरको नाताले त्यो कर्तव्य पुरा गरेको छु। जस्तै एउटा हाम्रो कर्मचारीले चाहिँ आवश्यकता पर्यो, यो भर्खरै 2-3-4 दिनको अगाडि कुराकानी हो, उहाँलाई मैले उहाँ निवासमै गएर चाहिँ नि क्यास उपलब्ध गरेर आएको छु भने अन्य कर्मचारी लगायतका अरू सेयर सदस्यहरूलाई पनि हामी यसरी नै घरदैलो चाहिँ सेवा पनि हामी दिन तत्पर छौँ भनेर ढुक्क हुनको लागि चाहिँ तपाईँहरूलाई हार्दिक अपिल पनि व्यक्त गर्न चाहन्छु।
घरदैलो अभियानै आइरहेको छ। जति पनि तपाईँ शुक्रपथ सहकारी लिमिटेडमा आबद्ध हुनुहुन्छ भने चिन्ता नगर्नुहोस् भने उहाँ आफै पनि फिल्डमा आइरहनु भएको छ। एउटा चाहिँ अब डाइरेक्टर भएको नाताले यो जुन अब रिस्क छ यसलाई पनि जोखिम मोलेर उहाँ उपस्थित भइरहनु भएको छ। र यसलाई अलिकति फरक विषयलाई म मोड्न चाहन्छु। अब यहाँ त अब नेपाल राष्ट्रिय सुनचाँदी कारीगर सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, त्यहाँ पनि यस्तै किसिमका प्रश्नहरू उठिरहेका छन्। के भइरहेको छ अथवा के गरिरहेको छ, के सोचिरहेको छ सङ्घले चाहिँ अलिकति भनिदिनुहोस् न।
एकदमै पनि सर्वप्रथम त यो सङ्घको पनि र कालीगढको पनि कुरा निकालिदिनु भएकोमा तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण कालीगढ मित्रहरू जुन प्रत्यक्ष अप्रत्यक्ष रूपमा रहनुभएर जोडिनुभएका, यस पेसासँग जोडिनुभएका सम्पूर्ण कालीगढ मित्रहरूलाई म नेपाल राष्ट्रिय सुनचाँदी कालीगढ सङ्घको अध्यक्षको हैसियतले तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो स्थानमा हुनुहुन्छ, सुरक्षित रहनु हुनको लागि म आग्रह गर्न चाहन्छु। तथापि यो आग्रह सँगसँगै पनि तपाईँहरूले चाहिँ सुरक्षितका उपायहरू अपनाउँदै पनि कुनै पनि त्यस्ता खालका चाहिँ असहज, गाह्रो र चाहिँ अप्ठ्याराका कुराहरू आइपर्दैछन् भने र तपाईँले कसैले कसैलाई अप्ठ्यारो बनाउँदैछ भने र यो काठमाडौँ लगायतका विभिन्न ठुला सहरहरूमा र कतिपय यसमा दैनिकी ज्यालादारी काम गरेर खानुपर्ने अवस्था छ, डेरामै बस्नुपर्ने बाध्यतामा रहनुभएको पनि सक्छ। त्यो अवस्थामा तपाईँलाई घरबेटीले पनि कसैले त्यहाँ अप्ठ्यारो गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले सिधा सम्पर्क गर्न सक्नुहुनेछ। र साथसाथै दैनिक उपभोग्य चाहिँ खाद्यान्न लगायतका औषधि उपचारका स्वास्थ्य सामग्रीका हरूको समेत तपाईँहरूलाई चाहिँ अप्ठ्यारो चाहिँ असहजता र चाहिँ गाह्रो र आवश्यकता परेको छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। सक्ने सहयोग मेरो व्यक्तिगत तर्फबाट र सङ्घको तर्फबाट पनि हामीले गर्नेछौँ, पहल गर्नेछौँ भन्ने चाहिँ प्रतिबद्धता व्यक्त गरेर जाहेर गर्न चाहन्छु।
जस्तो अब सरकारले राहत वितरण त गरिरहेको छ, यहाँलाई पनि थाहा छ, अब हामीले पनि विभिन्न रिपोर्टहरूमा बनाएर देखाइ नै रहेका छौँ दर्शक श्रोताहरूलाई पनि। तर जुन जति पनि सुनचाँदी व्यवसायमा आबद्ध भएका व्यक्तिहरू चाहिँ जस्तो स्थानीय त्यहाँको वडा अध्यक्षहरूले नै पनि के भन्नुहुन्छ अरे भने तपाईँहरू चाहिँ सुनचाँदीमा भएको त टप बिजनेस लेभल हो कोमा व्यक्तिहरू हुनुहुन्छ, अब तपाईँहरूलाई कसरी राहत दिने, तपाईँहरूको सङ्घको सिफारिस चाहिन्छ अथवा केही चाहिन्छ भन्ने खालको प्रश्न गरेर फर्काउनुहुन्छ अरे। यो चाहिँ अब यस विषयमा चाहिँ सङ्घको धारणा के छ, यहाँ अध्यक्ष पनि हुनुहुन्छ।
एकदमै पनि यो अवस्था नआएको भन्ने होइन। यो सरकारले चाहिँ एउटा एकद्वार प्रणालीबाट स्थानीय जनप्रतिनिधि मार्फत चाहिँ राहत वितरण गरेको छ र उहाँले चाहिँ त्यसरी भनिरहनु एउटा एकदम यथार्थ र सत्यता के भन्ने कुरा बुझ्न आवश्यकता पनि रहन्छ। सत्य तथ्यको आधारमा रहेर सम्पूर्णले राहत पाउनुपर्छ भन्ने चाहिँ मेरो उच्चतम माग पनि हो र भनाइ पनि हो। र साथमा यदि कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ, त्यस्तो कालीगढ चाहिँ मित्रहरू हुनुहुन्छ भने तपाईँहरूले सिधा सम्पर्क गर्न सक्नुहुनेछ। म लगायत मेरो जुन कार्य समिति टिम छ उहाँहरूलाई पनि सम्पर्क गर्नुहुनेछ र मैले प्रत्यक्ष रूपमा आफ्नो सक्ने पहलका कुराहरूलाई चाहिँ गर्नेछ र सिधा सम्पर्क जनप्रतिनिधि लगायत चाहिँ जो जोसँग राहतवालाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पूर्ण रूपमा हामीले गफ गर्न सकिन्छ र सङ्घको मार्फतबाट आउन सक्नुहुन्छ। जो जो कालीगढहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सङ्घको तर्फबाट पूर्ण रूपमा चाहिँ सहयोग हुनेछ। म आफै पनि फिल्डमा खटेर लाग्न प्रतिबद्धता जारी गर्न चाहन्छु। तर यद्यपि यति भनिरहँदा अवस्थामा सङ्घलाई बिना जानकारी र सङ्घलाई चाहिँ यस्तो अवस्था छ उस्तो अवस्था नभनिकन र बाहिरमा यस्तो पाइनँ भनेर चाहिँ नभन्नुको लागि हार्दिक अपिल पनि गरिरहेको छु।
अन्त्यमा छौँ हामी, यहाँले अब दुईटै विषयलाई क्लियर त पारिसक्नु भएको छ, अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ?
एकदमै यो 2076 साल अन्त्य गरेका छौँ हामीले। जस्तो जस्तो चाहिँ हामीले राम्रो नराम्रो जे जस्तो भए पनि एउटा भोगियो। यस्तो सुरुवात वास्तवमा भनौँ अङ्ग्रेजी नयाँ वर्षले चाहिँ यो कोभिड-19 चाहिँ सुरुवात गरेको थियो भने अब नेपाली नयाँ वर्ष 2077 चाहिँ यो कोरोना भाइरसलाई अन्त्य गरोस् भन्ने चाहिँ कामना पनि गर्न चाहन्छु। र मेरो व्यक्तिगततर्फ र शुक्रपथ बहुद्देशीय सहकारी संस्था लिमिटेडको पुरा परिवारको तर्फबाट आदरणीय सम्पूर्ण सेयर सदस्य महानुभावज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू र अन्य उपसमितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण चाहिँ हाम्रा जेहेन्दार, कर्मठ र चाहिँ निष्ठावान चाहिँ कर्मचारी वर्गहरू र देशवासी सम्पूर्ण चाहिँ सरकारवाला सहकारी कर्मी साथीहरूलाई यो 2077 साल एकदमै सुख शान्ति र वर्षको रहोस्। यो कोरोना भाइरससँगको हाम्रो चाहिँ युद्ध चाँडै नै हामीले जित्न चाहिँ सक्ने खालको आत्मबल, आत्मविश्वास र त्यो शक्ति चाहिँ प्राप्त रहोस् र हामीले आफ्नो काममा फर्किनको लागि, निमित्तको लागि भनेर यो कोरोना भाइरसलाई अन्त्य गर्नैपर्छ। विश्वमा अहिले महामारीको रूपमा फैलिरहेको छ। विश्वमा ठुला ठुला देशहरूलाई, विकसित देशहरूमा समेत यो महामारी लिएको कोरोना भाइरसको औषधि चाहिँ भ्याक्सिनहरू पत्ता लागिरहेको अवस्था छैन। सो अवस्थामा चाहिँ नेपाल सरकारले जारी रहेको लकडाउनलाई हामीले पूर्ण परिपालना चाहिँ गर्नैपर्ने अवस्था रहन्छ। यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ जहाँ जहाँ जुन जुन स्थानमा जसरी रहनुभएको छ सो स्थानमा चाहिँ एउटा सावधानीका उपायहरू अपनाई सहज रूपमा बस्नु हुनको लागि हार्दिक आग्रह पनि गर्न चाहन्छु। र त्यो यति हुँदाहुँदै पनि सावधानीको उपायहरू चाहिँ अपनाउँदा अपनाउँदै पनि तपाईँहरूलाई चाहिँ कुनै पनि खालका त्यस्ता असहज, अप्ठ्यारा र गाह्रो र दैनिक उपभोग्य चाहिँ खाद्यान्न लगायतका औषधि उपचारका लगायतका आवश्यकता सामग्रीहरू पर्दछन् र परेका छन् भने तपाईँहरूले यो शुक्रपथ बहुउद्देशीय सहकारी संस्थाको यो पेजमा गएर तपाईँहरूले सम्पर्क गर्न हेर्न सक्नुहुन्छ र त्यहाँ हामीले छोडेको र सम्पर्क व्यक्ति र नम्बरहरूलाई चाहिँ सिधा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको साथमा हामी सदैव रहनेछौँ, तपाईँहरूको माझ हामी सदैव रहनेछौँ। यो सहकारीले तपाईँहरूलाई घरदैलो समेत चाहिँ सेवा उपलब्ध गराउने चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु भन्दै यो दर्पण दैनिकलाई पनि धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। र अन्त्यमा थोरै जोड्न चाहिँ दर्पण दैनिकले असाध्यै चाहिँ विभिन्न ठाउँमा गएर, विभिन्न कुना काप्चामा गएर आफ्नो काम कर्तव्य पुरा गरिरहेको छ। यो लुकेर रहेका र चाहिँ एकदम प्रस्फुटन हुन नसकेका कुराहरूलाई कतिपय त्यस्ता दुःखका कुरा पनि परेका छन्, कोही सुखका कुरा परेका छन्, ती कुराहरूलाई चाहिँ बाहिरी रूपमा चाहिँ ल्याइदिनु भएको छ। र यहाँसम्म आएर मेरो र मेरो संस्था शुक्रपथ बहुउद्देशीय सहकारी संस्था, मेरो व्यक्तिगत धारणा र हुँदाहुँदै पनि एउटा नेपाल राष्ट्रिय सुनचाँदी कालीगढ सङ्घको समेत चाहिँ भावना चाहिँ एउटा सम्पूर्ण सेयर सदस्य जनतामाझ र सदस्यहरूमाझ राखिदिने मौका अवसर जुट्यो। तपाईँलाई धन्यवाद। साथसाथै यो कोभिड-19 कोरोना भाइरस अहिले देशमै पूर्ण रूपमा चाहिँ एउटा महामारीको रूपमा फैलिरहेको छ। यो पछिल्लो अपडेट हेर्ने हो भने तत्कालै पनि झन्डै झन्डै लगभग 19 लाखको हाराहारी चाहिँ सङ्क्रमित भइसकेको अवस्था छ भने 1,20,000को हाराहारीमा चाहिँ मृत्यु भइसकेको छ। जसले गर्दाखेरि हामी पनि तपाईँहरू फिल्डमा जुन जुन रूपमा कुदिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, जनता गुनासाहरू लिइराख्नु भएको छ, त्यो गुनासाहरूलाई सत्य तथ्य कुराहरूलाई चाहिँ बाहिर ल्याइराख्नु भएको छ। त्यसको लागि चाहिँ दर्पण तपाईँ लगायत दर्पण दैनिक परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको पनि उत्तर उत्तर प्रगतिको कामना गर्दछु। दर्पण दैनिक अनलाइन चाहिँ भने एउटा अनलाइनभित्रकै एउटा पहिलो नम्बर आउन सकोस्, यही नै कामना गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जय सहकारी, जय शुक्रपथ।